जय मसीह। मेरो सम्पूर्ण अत्यन्त आदरणीय प्रभुका प्रियजनहरूमा अनि सुन्दर समयको लागि परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले यो मौका र अवसर दिनुभएको छ। हालेलुया। अनि आशा गर्छु प्रभुमा यहाँहरू सबजना सन्चै हुनुहुन्छ होला भनेर। अनि गएको हप्ता सन्डेको दिनमा चाहिँ हामी दाजुभाइले के कुराहरू चाहिँ छलफल गरेर जे के हनोक र एलिया चाहिँ साँच्चै नै स्वर्गमा जानु भएको हो त भन्ने विषयको प्रश्न उठाएर हामीले पेजहरूमा हामीले त्यहाँनिर पोस्ट गरेका थियौँ र तपाईँहरू धेरैले त्यो भिडियो हेर्नुभयो र तपाईँहरूले त्यहाँ एकदम असल कुराहरू भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु र तपाईँहरू धेरैमध्ये धेरै प्रयास गर्नुभएको लागि पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। र आज हामी त्यही विषयमा के हनोक र एलिया चाहिँ स्वर्गमा जानु नै भएको हो त भन्ने विषयमा आज हामी तपाईँलाई प्रश्न गर्न चाहन्छौँ ख्रीष्टमा रहेर। आमेन। परमप्रभु चाहिँ कृपालु हुनुहुन्छ र आज हामी त्यही विषयमा हेर्न गइराखेका बिचमा चाहिँ हाम्रो आदरणीय प्रभुको दास, प्रभुको जन, हाम्रो दाई हाम्रो बिचमा आइसक्नु भएको छ। दाजु, जय मसीह, हजुरलाई स्वागत छ अनलाइन टिभीमा र धन्यवाद तपाईँ आइदिनु भएको लागि र प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्।
जय मसीह। Amen. Thank you.
गएको हप्ता अनि सन्डेको दिनमा चाहिँ हामी दाजुभाइले के कुराहरू छलफल गरेका थियौँ अनि धेरैजनाको उहाँहरूको चाहना, उहाँहरूलाई लाग्न सक्छ कि एलिया र हनोक चाहिँ स्वर्गमा जानुभएको कुराहरू उहाँहरूले त्यही कुराहरू बुझ्नु भएको छ र प्रायः धेरैले त्यहाँनिर त्यही कुराहरू भन्नुभएको छ, कमेन्ट गर्नुभएको छ के साँच्चै नै एलिया र हनोक चाहिँ स्वर्गमा जानुभएको हो त। अनि यस विषयमा हामी तपाईँलाई के कुरा सोध्न चाहन्छौँ। हामी राजाहरूको पुस्तकमा हेऱ्यौँ भने अनि एलिया चाहिँ स्वर्गमा जानुभएको छ भने त्यहाँनिर भन्दछौँ। अनि हामी चाहिँ त्यहाँ हेऱ्यौँ भने अर्को के हो त, हामी उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने पनि त्यहाँनिर चाहिँ के हो त, अनि हनोक पनि स्वर्गमा लगेको छ भन्दछ होइन। तर यूहन्ना 3:13 आएर चाहिँ त्यहाँ ख्रीष्टले भन्नुभयो के, त्यहाँ के भन्नुहुन्छ, मानिसको पुत्र बाहेक चाहिँ कोही पनि स्वर्गमा उक्लिगएको छैन त्यहाँनिर भन्नुभएको छ। के यो यहाँ अलिकति मान्छेले बुझ्न गाह्रो, यहाँ एकदम गाह्रो अवस्था छ, मान्छेलाई बुझ्न एकदम गाह्रो भइराखेको छ। के हो त, यसो ख्रीष्ट भन्नुहुन्छ मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लिगएको छैन भन्नुभएको छ भने त्यहाँ हनोक र एलिया फेरि स्वर्गमा जानुभएको छ भन्दछ। यदि हनोक र एलिया स्वर्गमा गएको हो भने उहाँहरू कहाँ हुनुहुन्छ त? उहाँहरूलाई कहाँ राख्नु भएको छ त परमेश्वरले? यो विषयमा धेरैजनाहरूले बुझ्न चाहनुहुन्छ। अनि यसको विषयमा तपाईँले केही कुराहरू चाहिँ भनिदिन सक्नुहुन्छ कि?
सर्वप्रथम धन्यवाद तपाईँलाई, परमेश्वरलाई महिमा होस् अनि सम्पूर्णलाई जय मसीह। धन्यवाद तपाईँको प्रतिक्रियाको लागि र तपाईँको जिज्ञासाको निम्ति। परमेश्वरलाई नै महिमा भएको होस्। हामी कोही पनि सबै कुरा जानेको, हामी कोही पनि सक्षम छैनौँ, सबै कुरा जानेको र बुझेको कोही पनि छैनौँ परमेश्वर बाहेक है। अनि जुन प्रश्न हामीले अगाडि दिनहरूमा राखेका थियौँ अनि तपाईँको जिज्ञासालाई हामीले त्यहाँनिर हेऱ्यौँ अनि भर्खरै तपाईँले पनि प्रश्न राख्नुभयो कि उत्पत्तिको पुस्तक 5 अध्यायको 23 र 24 अनि दोस्रो राजा 2 अध्यायको 11-12 पदलाई लिएर यदि यूहन्नाको पुस्तक 3 अध्यायको 13 पदमा हामी हेऱ्यौँ भने एक अर्कामा कता कता मिलेको नमिलेको नमिलेको जस्तो लाग्छ, यो के हो भनेर तपाईँले भन्नुभयो। तपाईँले यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। वास्तवमा हामीले बाइबल पढ्दै गयौँ भने हामीले सिधा अर्थमा सिधा हिसाबले हेर्दाखेरि हामी त्यो कुरा बुझ्न सक्दैनौँ। एक अर्कामा त्यो कुराहरू चाहिँ नमिलेको जस्तो हामी त्यहाँ देख्दछौँ, किनभने उत्पत्तिको पुस्तक 5 अध्यायको 23 र 24 भन्छ हनोक चाहिँ स्वर्गमा उठाइ लगे भनेको कुरा त्यहाँ देख्छौँ। अनि दोस्रो राजा 2 अध्यायमा पनि हामी एलियाको विषयमा त्यहाँ देख्छौँ। तर जो स्वर्गबाट नै ओर्ले आउने ख्रीष्ट येशूले चाहिँ भनिराख्नु भएको छ कि स्वर्गबाट ओर्लेर आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। अनि यो कुरालाई चाहिँ हामीले नबुझ्दाखेरि चाहिँ हामीलाई कता कता यताको कुराले उता कुरालाई अलिकति अनब्यालेन्स गरिदिने, उता कुरालाई यतापट्टि अलिकति अनब्यालेन्स गरिदिने जस्तो हामी कुरा देख्दछौँ। तर यो दुईटा कुरा चाहिँ फेरि सत्य हो, किनभने बाइबल चाहिँ सत्य छ। बाइबलमा जति नै कुराहरू लेखेका छन् जेनेसिसदेखि उत्पत्तिदेखि चाहिँ प्रकाशसम्म यी सबै कुराहरू चाहिँ सत्य छ है।
आमेन।
तपाईँले यूहन्नाको पुस्तक 17 अध्यायको 17 पदमा हेर्नुभयो भने परमेश्वरको वचन चाहिँ सत्य छ भन्ने कुरा तपाईँले त्यहाँ भेटाउन सक्नुहुनेछ। अनि यो कुरा साँचो हो, किनभने हनोक र एलिया स्वर्ग उठाइ लगेको कुरा पनि साँचो हो, किनभने बाइबलले भनेको कुरा हामी चाहिँ कहिले पनि गर्न सक्दैनौँ। अनि ख्रीष्ट येशूले भन्नुभएको कुरा पनि सही हो। अनि यो हुँदै गर्दाखेरि तपाईँलाई कता कता लाग्छ यताको कुरो पनि सही हो, यताको कुरो पनि सही हो, तर एक अर्कामा यो कुरा मिलिरहेको छैन। किन?
यदि यो दुई कुरा एक अर्कामा मिलिराखेको छैन भने तपाईँले कसरी भन्न सक्नुहुन्छ कि यो दुईटो कुरै सही हो भनेर, है? अनि यो प्रकारको प्रश्न तपाईँले मेरो मनमस्तिष्कमा, हृदयमा आउन सक्छ। अनि पहिलो कुरा तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि, ख्रिस्ट येशूले भन्नुभएको जुन स्वर्ग छ र एलिया र हनोक जुन स्वर्गमा गएको छ भन्ने कुराहरू त्यहाँ पाउँछौँ ती पदहरूमा। यो कुराहरूलाई तपाईँले मैले मध्यनजर गरी तपाईँले मैले बुझ्न अति नै आवश्यक छ। किनभने त्यहाँनिर यो कुरा जान्नको लागि तपाईँले मैले स्वर्गको तहहरूलाई बुझ्न आवश्यक पर्छ। बुझ्दै हुनुहुन्छ?
स्वर्गको तह।
तपाईँ र मैले स्वर्गको पनि त्यहाँनिर तहहरू छ, स्तरहरू छ, है। कुन तहको स्वर्ग भन्ने कुराहरू चाहिँ हामी त्यहाँनिर बुझ्दछौँ।
त्यो पावलले भनेको त्यो स्वर्ग जुन छ नि त्यही हो क्या?
एकदम एक्ज्याक्ट। तपाईँले त्यहाँनिर पावलले भनेको छ कि मैले तेस्रो स्वर्गमा चाहिँ एकजना मानिसलाई चाहिँ भेटाएँ अथवा देखेँ, शरीरमा गए अथवा बिना शरीरमा गए। पावलले त्यो कुरो चाहिँ उद्धृत गरेको कुराहरू हामी दोस्रो कोरिन्थीको पुस्तकमा हामी पाउँदछौँ। तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 2 पदमा हेर्नुभयो भने पावलले त्यहाँनिर व्याख्या गर्नुभएको कुरा हामी त्यहाँ देख्दछौँ।
एक्ज्याक्टली।
त्यहाँनिर चाहिँ तेस्रो स्वर्गको कुराहरू त्यहाँनिर पावलले भन्दै गर्दाखेरि यदि तेस्रो स्वर्ग छ भने त्यहाँनिर पहिलो र दोस्रो स्वर्ग पनि अवश्य हुनुपर्छ। अनि त्योभन्दा पनि पहिलो कुरा तपाईँले चाहिँ म एउटा एन्सर चाहिँ दिइहाल्छु। यो कुराको एक्सप्लेन हुनुभन्दा अगाडि नै हनोक र एलिया चाहिँ कहाँ छन् त भन्दाखेरि उनीहरू स्वर्गलोकमा छ, है। हनोक र एलिया चाहिँ स्वर्गलोकमा छ। म तपाईँलाई पछि यसको हरेक कुराहरू म तपाईँलाई डिटेल रूपमा भनिदिनेछु।
स्वर्गलोक भन्नाले जहाँ ख्रिस्टको सिंहासन ती हो कि अथवा अरू कुनै ठाउँ?
ल, तपाईँ र मैले यो स्वर्गको तहहरूको सम्बन्धमा बारेमा हेर्दै गर्दाखेरि कतिपय कुराहरू तपाईँहरूले चाहिँ इङ्ग्लिस बाइबललाई पनि चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, है। बुझ्दै हुनुहुन्छ? इङ्ग्लिस बाइबलले चाहिँ तपाईँको चाहिँ स्वर्गलाई अब स्वर्ग पनि भनेको छ, आकाश पनि भनेको छ, है। यो कुरो चाहिँ नेपालीमा अनुवाद हुँदै भएर आउँदै गर्दाखेरि चाहिँ कुन कुरामा चाहिँ अनुवाद भएर आयो भन्ने कुरोले म्याटर गर्छ। त्यो भएको कारणले गर्दाखेरि यो कुरो अध्ययन गर्दै गर्दाखेरि तपाईँ र मसँग चाहिँ इङ्ग्लिस बाइबल पनि तपाईँले मैले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यदि त्यो भयो भने झन् असल तरिकासँग तपाईँ र मलाई बुझ्नको लागि चाहिँ सहज हुन्छ, है। त्यो कुरा छोडिदिउँ, हामीले हेऱ्यौँ स्वर्गको तहहरू। पाउलले भनेको चाहिँ कि दोस्रो कोरिन्थी 12 अध्यायको 2 पदमा तेस्रो स्वर्ग पनि छ है भन्ने कुरा त्यहाँ देखाउँछ पाउलले त्यो भनेको कुरालाई हेर्दाखेरि। अनि यदि तेस्रो स्वर्ग त्यहाँ छ भने पहिलो स्वर्ग र दोस्रो स्वर्ग पनि त्यहाँ अवश्य हुनुपर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अनि ख्रिस्ट येशू चाहिँ कुन स्वर्गदेखि आउनुभयो अनि हनोक र एलिया चाहिँ कुन स्वर्गमासम्म पुग्यो भन्ने कुराको म्याटर हो यो। बुझ्दै हुनुहुन्छ? यदि बाइबलले चाहिँ तीनवटा स्वर्गको चाहिँ डिफाइन यहाँनिर गरेको छ भने, परिभाषित गरेको छ भने येशू ख्रिस्ट चाहिँ कुन स्वर्गदेखि ओर्ली आउनुभयो? तीनवटा स्वर्गमध्ये कुन स्वर्गदेखि ओर्ली आउनुभयो? अनि हनोक र एलिया चाहिँ तीनवटा स्वर्गमा मध्येमा कुन चाहिँ स्वर्गमा चाहिँ उठाइ लगियो अथवा पुग्यो भन्ने कुराहरू हो। अनि यो कुरा स्वर्गको तहलाई तपाईँले मैले बुझ्न सक्यो भने निश्चय नै यो कुरा तपाईँ र मलाई बुझ्नको लागि कुनै पनि कठिन छैन।
अहिले विशेष त मण्डलीले जान्न चाहेको कुरा चाहिँ अनि हनोक र एलिया चाहिँ कुन ठाउँमा राखेको छ त र उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
हजुर,
मण्डलीले चाहिएको चाहिँ त्यो छ अहिले मण्डलीहरूमा। धेरैले कमेन्ट गर्नुभएको छ, त्यसपछि कहाँ छन् त हनोक र एलिया चाहिँ हामीलाई भनिदिनुहोस् न, हामी बुझ्न चाहन्छौँ, हामीले सिक्न, उहाँहरूले सिक्न चाहनु भएको छ। र यदि स्वर्ग नै गएको हो भने र उहाँहरू चाहिँ कहाँनिर चाहिँ परमेश्वर राख्नु भएको छ त?
धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। त्योभन्दा अगाडि म तपाईँलाई स्वर्गको तहहरूको विषयमा मैले अघि नै भनिहालेँ। म यदि यो कुरालाई परिभाषित गर्दै जाने भने धेरै लामो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले पहिलो स्वर्गको विषयमा हेर्नुहुन्छ भने प्रकाश 21 अध्यायको 1 पद, भजन 104 अध्यायको 12 पद, यी कुराहरूलाई तपाईँले हेर्नुभयो भने साथसाथै तपाईँले इङ्ग्लिस बाइबललाई पनि लिएर हेर्नुभयो भने तपाईँले पाउन सक्नुहुनेछ। अनि दोस्रो स्वर्गको विषयमा तपाईँले भजन 19 को 1 पद, 8 को 3, यो कुरालाई तपाईँले हेर्नुभयो भने अनि लुकाको पुस्तक 23 अध्यायको 43 पदमा हेर्नुभयो भने पनि पाउन सक्नुहुनेछ। अनि हामी तेस्रो स्वर्गको विषयमा अघि नै हामीले हेऱ्यौँ, दोस्रो कोरिन्थी 12 अध्यायको 2 पद, पहिलो थेसलोनिकी 4 अध्यायको 17 अनि यूहन्ना 20 अध्यायको 17 पद र 21 प्रकाशको 3 पदलाई हेऱ्यो भने पनि हामी यी स्वर्गको विषयहरूमा हामी थाहा पाउन सक्छौँ। यो कुरा चाहिँ मैले तपाईँलाई पदहरू मात्र दिएँ, किनभने हामीसँग चाहिँ टाइम नभएको कारणले गर्दाखेरि यदि यो सबैको एक्सप्लेन गर्दै जाने भने धेरै लामो हुन्छ। त्यहाँनिर तपाईँले पाउनुहुन्छ, हेर्नुभयो भने तपाईँले स्पष्ट तरिकाले बुझ्नुहुन्छ। अहिले तपाईँले भन्नुभयो हनोक र एलिया चाहिँ कुन चाहिँ स्वर्गमा छ है?
यही कुरा चाहिँ मण्डलीले जान्न चाहेको छ।
मण्डलीले, धन्यवाद तपाईँको प्रश्नको लागि।
कहाँनिर चाहिँ राख्नु भएको छ त परमेश्वरले उहाँहरूलाई? अथवा स्वर्ग भन्नुभयो तीन तहको स्वर्ग छ, अथवा बिचमा अथवा चाहे त्यो कहाँनिर छ, 2 नम्बरको स्वर्गमा छ कि 1 नम्बरको कि तेस्रो तहकोमा अनि यसै मण्डली जान चाहिराखेको छ।
धन्यवाद तपाईँलाई। अनि कतिपय समयमा चाहिँ यो स्वर्ग चाहिँ कसरी त्यहाँ अवस्थित रहेको छ त, कसरी अवस्थित रहन्छ भन्ने प्रश्नहरू आउन सक्छ। अनि त्यसको विषयमा त हामीले अदनको बगैँचाको विषयमा पनि हामीले अगाडि दिनहरू पनि हामीले छलफल गऱ्यौँ। अदनको बगैँचा चाहिँ कहाँ छ त, स्वर्गमा छ अथवा पृथ्वीमा छ भन्ने कुराहरू। यदि पृथ्वीमा हो भने हामीले देखिनुपर्ने, यदि स्वर्गमै हुन्थ्यो भने चाहिँ परमेश्वरले किन आदम हव्वालाई निकालेपछि किन बार लाउनु पर्ने, निकालिसकेपछि उनीहरू त जान सक्दैन भन्ने कुराहरूमा छलफल गऱ्यौँ। यी कुरालाई हामी यही छोड्दै केही न केही त्यो कुराले प्रतिनिधित्व गर्छ। जब तपाईँ र मैले लुकाको पुस्तक 23 अध्यायको 43 पदमा हेऱ्यौँ भने त्यहाँनिर सिङ्गो एउटा घटनालाई हामी हेऱ्यौँ भने, तर मैले पिन चाहिँ त्यो एउटा पदलाई मैले त्यहाँ गरेँ। जब येशू ख्रीष्ट चाहिँ क्रुसमा चढ्दै हुनुहुन्थ्यो, बुझ्दै हुनुहुन्छ, जब ख्रीष्ट येशू चाहिँ क्रुसमा चढ्दै हुनुहुन्थ्यो अनि क्रुसमा उहाँसँग अरू दुईजना, बाइबलमा भन्छ डाकुहरू पनि, एउटा दाहिनेपट्टि एउटा देब्रेपट्टि टाँगिएको अवस्थामा बाइबलमा देख्न सक्छौँ। तपाईँले लुकाको पुस्तक 23 अध्यायमा हेर्नुभयो भने त्यो घटनालाई पाउन सक्नुहुन्छ। अनि दुईजना डाकुहरूमध्ये एकजना डाकुले भनेको छ, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनु हुँदाखेरि मलाई नबिर्सिनुहोस्। येशूले के भन्नुभयो त्यहाँनिर? आज नै तिमी मसँग कहाँ हुनेछ?
स्वर्गलोकमा हुनेछ।
स्वर्गलोकमा हुनेछ। हालेलुया।
हालेलुया।
ख्रीष्ट येशूले भन्नुभएको छ कि आज नै तिमी चाहिँ स्वर्गलोकमा हुनेछ। किनकि परमेश्वरले आज नै तिमी चाहिँ परमेश्वरको सिंहासनमा पुग्नेछ, परमेश्वरको राज्यभित्र तिमी चाहिँ प्रवेश गर्नेछ प्रभुले भन्नु भएन है।
भन्नुभएको छैन
परमेश्वर येशू ख्रीष्टले भन्नुभयो त्यो डाकुलाई, आज नै तिमी मसित स्वर्गलोकमा हुनेछ। प्रियहरू, तपाईँ मैले बुझ्नुपर्छ, परमेश्वरले चाहिँ आफ्ना जनहरूलाई चाहिँ त्यो एउटा स्वर्गलोकमा राख्नुभएको छ, सुरक्षित साथ राख्नुभएको छ। हामीले याकुब र यूहन्नालाई चाहिँ त्यहाँनिर चाहिँ हेर्दै गर्दाखेरि येशूको रूप परिवर्तन भएर चाहिँ मोशा अनि एलिया अनि येशू ख्रीष्ट चाहिँ एक अर्कामा चाहिँ बातचित गरेको घटनालाई हामी हेर्न सक्छौँ। हामी देख्छौँ बाइबलमा, तपाईँले मत्तीको पुस्तक 17 अध्यायको 2 र 3 मा हेर्नुभयो भने त्यो कुराहरू पाउन सक्नुहुन्छ। यसको मतलब उहाँहरू चाहिँ त्यहाँ सुरक्षित हुनुहुन्छ। अनि यद्यपि परमेश्वरको सिंहासनसम्म भने तिनीहरू पुग्न सकिराखेको छैन है। बुझ्नुहुन्छ? अघि नै मैले तपाईँले दिएको पदहरू तपाईँले हेर्नुभयो भने परमेश्वरको सिंहासन अनि दोस्रो स्वर्ग अनि पहिलो, यी कुरा तपाईँले बुझ्न सक्नुहुनेछ।
भनेपछि उहाँहरू स्वर्गलोकमै हुनुहुन्छ, तर कुनै एउटा विशेष ठाउँमा चाहिँ परमेश्वरले राख्नु भएको छ।
एकदम एकदम
स्वर्गलोकमै, तर विशेष ठाउँमा उहाँले राख्नु भएको छ, ताकि सबैको एक दिन न्यायको दिनमा सबैजना एक ठाउँमा भेला हुनेछ।
विशेष ठाउँमा एकदम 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 एकदम। किनभने अङ्ग्रेजीमा प्याराडाइस भन्छ है, त्यो स्वर्गलोक, त्यसमा चाहिँ उनीहरू सुरक्षित छ। अनि तपाईँलाई म अझ एउटा कुरा के पनि भन्छु भने, तपाईँले यूहन्ना 20 अध्यायको 17 पदमा हेर्नुभयो भने जब येशू ख्रीष्ट पुनरुत्थान हुनु भइसकेपछि त्यहाँनिर चाहिँ चेलाहरू कहाँ देखा पर्नु भएको छ। अनि आफ्नो माता मरियमलाई चाहिँ उहाँको पाउ छुन लाग्दै गर्दाखेरि येशू ख्रीष्टले त्यहाँनिर भन्दै हुनुहुन्छ, ए नारी है, किनकि येशू ख्रीष्टले आफ्नो आमालाई भन्दै हुनुहुन्छ कि मलाई नछो, किनभने म अझै पनि मेरो पिता कहाँ पुगेको छैन, मेरो पिता कहाँ म गएको छैन।
बुवा कहाँ गएको छैन,
किनकि येशू ख्रीष्ट पुनरुत्थान हुनुभएपछि र उहाँ चाहिँ स्वर्गमा उचालिनुभन्दा अगाडि पनि उहाँ पिताको सिंहासनमा उहाँ पुग्नु भएको थिएन। किनभने उहाँले भन्नुभएको छ कि 20 अध्याय यूहन्नाको 20:17 अहिलेसम्म म आफ्नो पिता कहाँ गएको छैन। उहाँ स्वर्गलोकमा जाने उहाँ हुनुहुन्थ्यो, किनभने उहाँ आफैले चाहिँ त्यहाँनिर डिक्लेयर गर्नुभएको छ, घोषणा गर्नुभएको थियो कि आजै तिमी मसित चाहिँ स्वर्गलोकमा हुनेछ।
स्वर्गलोकमा हुनेछ।
अनि आज तपाईँ यो कुरामा चाहिँ एकदम कन्फ्युज नहुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ निश्चित हुनुहोस् कि परमेश्वरले चाहिँ तपाईँको आत्मालाई चाहिँ प्रभुले त्यहाँनिर सुरक्षित ठाउँमा राख्नुभएको छ। अनि यदि प्रभुमा भएर तपाईँ र म असल तरिकासँग रह्यो भने प्रभुले तपाईँ र मलाई पनि भन्नुहुनेछ, तिमी पनि मसँग स्वर्गलोकमा आउनुहुनेछ। के तपाईँ स्वर्गलोकमा आउन चाहनुहुन्छ? अनि तपाईँ कति बेला लाग्न सक्छ उसो भए मृत आत्माहरू होइन, ख्रीष्टलाई जिउनेहरू र ख्रीष्टलाई नपाइकन चाहिँ शरीरमा चाहिँ मरिगएकाहरूको आत्मा चाहिँ कहीँ एकै ठाउँमा हुन्छ नि त भन्ने प्रकारको प्रश्नहरू पनि आउन सक्छ। अनि त्योभन्दा बाहेक यदि कुनै पनि प्रश्नहरू छ भने तपाईँले राख्न सक्नुहुनेछ। र एउटै कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँले खोज्नुभएको एन्सर, तपाईँले खोज्नुभएको चाहिँ प्रश्नको चाहिँ जवाब चाहिँ के हो भने नि, एउटै मात्र पदले तपाईँलाई डिक्लेयर गर्छ, एउटै मात्र पदले पनि तपाईँलाई स्पष्ट गर्छ कि त्यो लुका 23 अध्यायको 43 पद, ख्रीष्ट येशूले भन्नुभएको छ कि आजै तिमी मसँग स्वर्गलोकमा हुनेछ। त्यो स्वर्गलोक चाहिँ परमेश्वरको सिंहासन होइन। किन होइन? ख्रीष्ट येशू पनि क्रुसमा मृत्यु हुनुभएको हो नि।
उहाँ क्रुसमा मृत्यु हुनुभयो, तर उहाँ पिता कहाँ उहाँ पनि जानु भएन। किन? उहाँ आफैले डिक्लेयर गर्नुभएको छ कि यूहन्ना 20:17 पदमा, म अझै पनि मेरो पिता कहाँ गएको छैन। तपाईँ त्यो भएको कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ यो कुरामा निश्चित हुनुपर्छ। अनि त्यो कुरा हुनुभन्दा अगाडि तपाईँले स्वर्गको तहहरूको विषयमा तपाईँ निश्चित हुन आवश्यक छ, जसको लागि मैले तपाईँलाई पदहरू दिएँ। पदहरू थुप्रै छ, अझ पनि तपाईँलाई चाहेको खण्डमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
भनेपछि स्वर्ग तीन तहको छ।
एकदम।
अनि हनोक र एलिया स्वर्ग जानुभएको नै हो, तर उहाँहरू चाहिँ जहाँ ख्रिस्ट हुनुहुन्छ त्यहाँसम्म हुनुहुन्न, र उहाँहरू चाहिँ 2 नम्बरको स्वर्गमा हुनुहुन्छ, दोस्रो स्वर्गमा हुनुहुन्छ, जहाँ चाहिँ परमेश्वरले विशेष ठाउँमा राख्नु भएको छ, होइन त?
हो। दोस्रो, तेस्रो, पहिलो भनेको चाहिँ मैले पद दिएको छु, तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ।
हामीले यो कुरा बुझ्यौँ, हनोक र एलिया चाहिँ स्वर्गमा जानुभएको, तर ख्रिस्टको सिंहासनसम्म त होइन, तर उहाँहरूलाई चाहिँ कुनै ठाउँमा चाहिँ विशेष ठाउँमा चाहिँ राखेको छ भन्ने कुरा आज हामीले बुझ्यौँ, होइन त? यति नै बुझ्यौँ।
हो, एकदम।
Thank you so much हजुरलाई।
Okay, God bless you.
परमेश्वरले आशिष दिनुभएको होस्।
प्रभुलाई महिमा होस्।
यदि तपाईँलाई कुनै कुराहरूको जिज्ञासा छ भने, केही कुरा बुझ्न चाहनुहुन्छ भने तपाईँले अझै कमेन्टमा राख्न सक्नुहुन्छ। र हामी यसरी नै ख्रिस्टमा रहेर प्रार्थना गरेर हामी यसरी नै बाइबलको पदद्वारा हामी दाजुभाइ, हाम्रा दाइ हुनुहुन्छ, हामी एकसाथ तपाईँको विषयमा फेरि पनि ल्याउने कोसिस गर्नेछौँ। अहिलेको लागि हामी छुट्नेछौँ। यहाँहरू सबैजना परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। सबैलाई जय मसीह। God bless you all.
Hallelujah.